दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा पेशागत महासंघ नेपालका अध्यक्ष प्रेमल कुमार खनालसँग आज हामी संवाद गर्छौँ। नेपाली कम्युनिस्ट पार्टीका नेता पनि हुनुहुन्छ। अहिले ट्रेड युनियनहरू, पेशागत महासंघहरू चाहिँ खारेज गर्ने भन्ने बहस चलेपछि यसको विरोध पनि हुन थालेको छ र पेशागत महासंघसँग जोडेर पेशागत कर्मचारीहरूको संवाद के हो, महाग के हो त? यदि संविधान त कुरा गर्ने हो भने 2072 को संविधानको धारा 17 र 34 ले सङ्गठन बनाउने अधिकार छ होला र सामूहिक सौदाबादी र यति मात्रै होइन, अन्तर्राष्ट्रिय श्रम सङ्गठनको कानुन र अधिकारको कुरा गर्ने हो भने त यदि आफ्ना माग पुरा नभएको खण्डमा चाहिँ हडताल आन्दोलनसम्म गर्न सक्ने अधिकारहरू चाहिँ स्थापित गरेको छ। अब अहिले चाहिँ पेशागत कर्मचारी र योसँग सङ्गठनसँग जोडेका चाहिँ व्यक्तिहरू र विज्ञहरू चाहिँ के भन्न थालेका छन् भने यो असंवैधानिक काम हो। पेशागत हकहितको लागि चाहिँ सङ्गठन भएका जो सङ्गठन छन् उहाँहरूको महत्त्वपूर्ण भूमिका छ। कर्मचारीको हकहितमा कसले बोलिदिने त, कसले वकालत गरिदिने, उहाँहरूको अधिकार कसले सुरक्षित गरिदिने र सेवा प्रवाह र सुशासनको लागि महत्त्वपूर्ण सङ्गठन भन्ने उहाँहरूको दाबी छ। तर यता सरकारले के भनिरहेको छ भने लामो समय चाहिँ हरेक ठाउँमा चाहिँ राजनीति, पेशागत सङ्गठन भए पनि नाम जोडे पनि दलगत सङ्गठन भए यिनीहरू दलको भारी बोक्न थाले, दलको एजेन्डा बोक्न थाले, यो ठिक छैन भनेर चाहिँ नि सरकारले अब चाहिँ नि विधेयकै ल्याएर संविधान संशोधन गरेर अब खारेज गर्ने चाहिँ तर्खरमा छ। यसलाई चाहिँ नि पेशागत महासङ्घका अध्यक्ष के भन्नुहुन्छ, आज उहाँसँग हामी प्रश्न उठाएर संवाद गर्छौँ। त्यसै गरी वर्तमान सरकारले गरेका काम कारबाही र यदि चाहिँ नि यो पार्टमा चाहिँ सरकार अगाडि बढ्यो भने पेशागत महासङ्घले के गर्छ त, उहाँहरू कसरी अगाडि बढ्नुहुन्छ? सरकारले त भनिसकेको छ यसमा संवाद बहस चलिरहेको छ, विद्यार्थी सङ्गठन खारिजको लागि काम अगाडि बढिसकेको छ। यस्तो अवस्थामा चाहिँ नि पेशागत महासङ्घले के गर्दैछ त, के छ उहाँहरूको योजना? उहाँले भन्नुभएको छ हामी आन्दोलन पनि गर्छौँ, यदि यो कुरा गर्न खोजियो भने हामी सडकमा उत्रिन्छौँ, आन्दोलन गर्छौँ। तर विगत लामो समयदेखि चाहिँ सङ्गठनहरूले पनि, ट्रेड युनियनहरूले पनि चाहिँ नि पेशागत कर्मचारीको चाहिँ हकहित भन्दा पनि पार्टीको आबद्धतामा चाहिँ नि बाँधिएर पार्टीको चाहिँ काम गर्ने भन्ने चाहिँ आरोप उहाँहरूमाथिमा छ। यसलाई स्वीकार्ने नस्वीकार्ने आज हामी यो पार्टमा संवाद गर्छौँ। त्यसै गरी नेपाली कम्युनिस्ट पार्टीको बारेमा संवाद गर्छौँ, किनकि यो निर्वाचनबाट नेपाली कम्युनिस्ट पार्टी पनि कमजोर देखिएको छ। अब कसरी चाहिँ नि फेरि चाहिँ नि नेकपा अगाडि बढ्छ त? लगायत वर्तमान सरकारको चाहिँ नि काम गराए जनताले वाहवाह गरेका छन्, प्रशंसा गरेका छन्। अहिले सुकुम्बासी बस्तीलाई चाहिँ हटाउन सफल भएको छ बालेन सरकार। यति लामो समयसम्म चाहिँ नि कुनै पनि सरकारले विस्थापित हटाउन सकेको चाहिँ काम चाहिँ नि यो सरकारले गर्न सक्यो। भलै पीडित र जो चाहिँ वास्तविक सुकुम्बासी उहाँहरूको चाहिँ उचित व्यवस्थापन चाहिँ सरकारले गर्नुपर्छ। आज हामी यो पार्टमा चाहिँ प्रश्न उठाउँछौँ। अब नै आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् पेशागत महासङ्घ नेपालका अध्यक्ष प्रेमल कुमार खनाललाई जुन चाहन्छु, तपाईँलाई स्वागत छ।
धन्यवाद। हजुर।
अब तपाईँ लामो समय चाहिँ नि यो पार्टमा वकालत गर्दै आउनुभयो, विशेष गरी पेशागत र कर्मचारीको हकहितको लागि लामो समय वकालत गर्नुभयो, त्यसपछि पदाधिकारीको जिम्मेवारी हुँदै अब तपाईँ अध्यक्ष हुनुहुन्छ।
हजुर। हजुर। हजुर।
यही समयमा चाहिँ सरकार फेरियो, बालेन सरकार आएको छ।
हजुर।
अब ट्रेड युनियन हटाउनुपर्छ भने चाहिँ नि बहस चलेको मात्रै छैन, यसमा काम सुरुवात भइसकेको छ, मस्यौदा बनिसकेको छ।
भइसक्यो।
अब तपाईँहरू के गर्नुहुन्छ?
धन्यवाद। मूलत अब अहिले चाहिँ अब यो सरकार राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले झन्डै दुई तिहाईको हाराहारीमा जनमत ल्याएपछि प्रधानमन्त्री बालेन्द्र शाहको मतलब नेतृत्वमा सरकार गठन भइरहेको छ र सरकारले आफ्नो सुशासनका एजेन्डाहरू अगाडि सारिरहेको छ, 100 बुँदे राष्ट्रिय प्रतिबद्धता पत्र पनि अगाडि सारेको छ होइन। त्यो क्रममा चाहिँ एउटा दफामा चाहिँ ट्रेड युनियनहरू खारेज गर्ने, ल हेर्नुहोस् है, खारेज गर्ने भनेर जुन हाम्रो प्रतिबद्धता बाहिर ल्याएको थियो त्यसकै सेरोफेरोमा रहेर अहिले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सङ्घीय निजामती सेवा ऐन ड्राफ्ट गर्ने क्रममा त्यो ड्राफ्टमा चाहिँ दलीय युनियनहरू नरहने, मतलब युनियनै नरहने, जुन हिजोको मतलब ऐनमा दफा थियो युनियनहरू ट्रेड युनियनको व्यवस्था कसरी रहने, कसरी गठन हुने, यिनलाई कसरी नियमन गर्ने भन्ने हिजोको ऐनमा व्यवस्था थियो। तर अहिले विधेयक तर्जुमा गरिरहँदाखेरि त्यो दफै नराख्ने खालको चाहिँ कुरा आएको छ। र होइन, त्यो छैन, त्यो बोल्नै बोलेन उसले, त्यो ऐनमा त्यो बोल्नु नभनेको मतलब चाहिँ मतलब युनियनै त्यहाँ रहँदैन
एउटा युनियन रहने, दलीय युनियन होइन। अनि यसमा संवाद हुन्छ, तपाईँहरू पत्याउनुहोस्।
होइन।
तपाईँहरू जस्ता जो चाहिँ दलगत आबद्ध छन् नि, तपाईँहरूले चाहिँ पेसागत चाहिँ कर्मचारीको चाहिँ हकहितमा काम गर्न सक्नु भएन, तपाईँले दलकै एजेन्डा बोक्नुभयो, कर्मचारीकै एजेन्डा बोक्नु भएन भन्ने आरोप लामो समयदेखि चाहिँ झगडेपछि बालेन सरकार आएपछि सफल हुनुभयो। यसलाई हटाउनुको लागि चाहिँ पहल गर्दै हुनुहुन्छ।
ल यसलाई म थोरै होइन, ठिक छ
यसलाई त तपाईँहरूले ताली बजाउनुपर्छ, राम्रो गर्नुपर्छ। तपाईँ आजसम्म अध्यक्ष बन्नुभयो, यसलाई नै खुसी मान्नुहोस् न तपाईँहरू।
होइन। मुख्य कुरो के छ भने अब ट्रेड युनियनहरू भनेको एउटा श्रमिकहरूको हकहितका लागि नै हो होइन। जब लेबर एन्ड क्यापिटलको सम्बन्ध हुन्छ, श्रम र पुँजीको जुन सम्बन्ध आरम्भ हुन्छ, त्यसपछि त्यहाँ चाहिँ के छ भने सर्टेन पिरमार्का गुनासोको लागि चाहिँ नि युनियन निर्माण हुन्छ भने युनियनवादको तपाईँको स्थापना भएर अगाडि बढ्दै जाने क्रममा हामीले यहाँ नेपालमा खास गरिकन अब बहुदल आएपछि 48 सालदेखि ट्रेड युनियनको अभ्यास गर्दै आयौँ। 63 सालको वैशाख 28 गते चाहिँ नि पुनर्स्थापित प्रतिनिधि सभाले के भन्यो भने नेपालका श्रमिक पेसाकर्मीहरू जसले यो लोकतान्त्रिक आन्दोलनमा 7 सालदेखिको 36 साल 46 साल 62 63को आन्दोलनमा जुन योगदान गरे त्यसको मलाई स्मरण गर्दै निजामती कर्मचारी लगायत समस्त श्रमिक कर्मचारीहरूलाई, पेसाकर्मीहरूलाई र मन्त्रालय विभागका के अरे विभागीय प्रमुखहरू अथवा फर्स्ट क्लासभन्दा मुनिका कर्मचारीहरूलाई र सेना सुरक्षाका कर्मचारी बाहेकलाई आइलो अभिसन्धि अनुरूपको ट्रेड अधिकार प्रदान गर्नको लागि यो पुनर्स्थापित प्रतिनिधि सभा सङ्कल्प गर्छ र विशेष प्रस्ताव पारित गर्छ भनेर वैशाख 28 गते त्यो प्रस्ताव पारित भयो। त्यसपछि 64 सालमा निजामती सेवा ऐन तपाईँको चाहिँ मलाई नयाँ बन्यो, त्यसमा निजामती कर्मचारीहरूले ट्रेड युनियन निर्माण गर्न पाउने भन्ने व्यवस्था भएको थियो। हिजै बहुदल कालमा आएदेखि नै संस्थान ब्याङ्कले त मतलब चाहिँ यो श्रम ऐन अनुसार ट्रेड युनियन अनुसार चाहिँ युनियनहरू निर्माण भएका थिए। अनि पछि शिक्षकहरूको पनि मतलब यो शिक्षा ऐन अनुसार चाहिँ नि श्रम विभागमा दर्ता भएर युनियनहरू क्रियाशील भएर हुँदै आएको। मैले तपाईँलाई यो किन पृष्ठभूमि भनेको भने हरेक श्रमिकहरूको तिनवटा अधिकार हुन्छ, right to organize, right to collective bargaining र राइट टु industrial action हुन्छ भन्ने कुरा आइएलओ अभिसन्धिले नै भनेको छ। म त्योभन्दा अझ माथि जाँदाखेरि आइएलओ अभिसन्धि मात्रै होइन, विश्वव्यापी मानव अधिकारको घोषणापत्र, मानव अधिकार ह्युमन राइट्सको विषयले के भन्यो भने हरेक श्रमिकलाई आफूलाई मन परेको ट्रेड गठन गर्न पाउने अधिकार रहन्छ भने धारा 22मा विश्वव्यापी मानव अधिकार घोषणापत्रको धारा 22मा यहाँले हेर्नुभयो भने त्यहाँ स्पष्ट व्यवस्था छ। तर अब मानव अधिकार घोषणापत्र मात्रै व्यवस्था गरेर भएन, त्यसलाई लागू गर्ने क्रममा चाहिँ अनि 1948मा संसारभरका चाहिँ मानिसहरू चाहिँ त्यहाँ भेला भएर अन्तर्राष्ट्रिय श्रम सम्मेलन भयो र त्यसले के गर्यो भनेदेखि श्रमिकहरूको हकमा चाहिँ वा रोजगारदाताहरूको हकमा पनि सङ्गठन गर्न पाउने अधिकार रहनेछ है, राइट टु अर्गनाइजको अधिकार रहन्छ भने आइएलओ कन्भेन्सन 87 पारित भयो। हेर्नुहोस्, यो एउटा श्रृङ्खला। दोस्रोमा के भयो भने सङ्गठन मात्रै गर्न पाउने अधिकार भएर भएन, श्रमिकहरूका पिर मार्कालाई तपाईँको सरकार समक्ष व्यवस्थापनको टेबलसम्म पुर्याउने विधि प्रक्रिया के हो भन्दाखेरि कलेक्टिभ बार्गेनिङ गरेर जानुपर्छ भने उसले कलेक्टिभ बार्गेनिङ कन्भेन्सन पास गरिदियो।
त्यो अधिकार पनि दियो,
दियो 1949मा अभिसन्धि नम्बर 98 पारित गर्यो। यसरी तपाईँ संसारभरमा यो विषय गरेर हाम्रो विश्व ट्रेड महासङ्घ डब्लुएफटीकै पहलमा भएको है यो। त्यतिखेर श्रमिकको पाटोबाट यो कन्भेन्सन पास गर्नको लागि त्यहाँ प्रस्ताव लाने काम भयो। हाम्रो विश्व ट्रेड महासङ्घ डब्लुएफटीले यो विषयलाई अगाडि बढाएको थियो। यो त पारित भयो 1949सम्म गएर 50, 51, 52, 53, 54सम्म 4-5 वर्षसम्ममा चाहिँ संसारभरमा यो फैलिने क्रममा चाहिँ फेरि पनि सरकारी कर्मचारीहरू अथवा सार्वजनिक क्षेत्रमा काम गर्ने कर्मचारीहरू शिक्षकहरूको लागि त होइन भन्ने खालको एउटा कन्फ्युजन त्यहाँ सिर्जना भएर अनि तपाईँको चाहिँ 1954मा गएर फेरि आइएलओको कन्भेन्सन पारित भएर 151 कन्भेन्सनले के भन्यो भने यो 87को अधिकार भनेको अभिसन्धिको अधिकार भनेको यो सार्वजनिक क्षेत्रका कर्मचारीलाई पनि हो है, शिक्षकलाई पनि हो है भनेर उसले जोड दिएर 151 पारित भयो। मतलब चाहिँ 1954मा गएर त्यसपछि तपाईँको 154 पनि पारित भएर त्यसले पनि कलेक्टिभ बार्गेनिङ अधिकार दियो। र यो ट्रेड अधिकार भनेको खालि श्रमिकहरूको लागि मात्रै होइन, यो शिक्षकलाई पनि हो, कर्मचारीलाई पनि हो, सार्वजनिक निकायमा काम गर्ने सबै कर्मचारीका लागि हो। र यो अधिकार खालि एउटा मात्रै लेभलमा होइन, एउटा प्रतिष्ठान लेभलमा पनि मतलब श्रमिकले मतलब युनियन निर्माण गर्न पाउँछन् र एउटा राष्ट्रिय लेभलमा पनि गठन गर्न पाउँछन्, राष्ट्रिय लेभलमा मात्रै महासङ्घ लेभलमा गठन गर्न पाउँछन् र महासङ्घ लेभलमा मात्रै होइन अन्तर्राष्ट्रिय हिसाबले पनि अन्तर्राष्ट्रिय केन्द्रमा आबद्ध हुन पाउँछन् भनेर यो आइएलओ अभिसन्धिले भनेपछि त्यही नेटवर्कमा अहिले विश्वको ट्रेड आन्दोलन, नेपालको ट्रेड आन्दोलन अगाडि बढिरहेको अवस्था छ। र यहाँलाई थोरै निवेदन गरौँ, यहाँले संविधानको कुरा गर्नुभयो, संविधानको धारा 34ले के भन्छ भन्नुहुन्छ भने चाहिँ नि हरेक श्रमिकलाई आफूलाई मन परेको ट्रेड युनियन निर्माण गर्न पाउने अधिकार छ, हरेक श्रमिकमा ट्रेड युनियनहरूलाई के अरे सामी सौदाबाजी गर्ने अधिकार रहनेछ भनेर स्पष्ट रूपमा गरेको छ।
व्याख्या गरेको छ।
तर श्रमिक भनेको हरेक श्रमिक भन्दाखेरि श्रमिकहरू दुई खाले हुन्छन्, एउटा शारीरिक श्रमिक गर्ने हुन्छ, अर्को बौद्धिक श्रमिक मानसिक श्रम गर्ने हुन्छ भनेर त्यो संविधानमै लेखेको थिएन। यहाँ धारा 34मा यहाँ हेर्नुभयो हुन्छ प्रष्ट होइन।
मैले कि तपाईँलाई भनिसकेँ।
त त्यसो भएपछि के भने अब शारीरिक श्रमिक र बौद्धिक श्रमिक भन्ने बित्तिकै बौद्धिक श्रमिक भनेको शिक्षक होइन, निजामती कर्मचारी होइन, अथवा संस्थानका कर्मचारी होइन, सबै ती बौद्धिक श्रमिक। त्यसो भए संविधानले के भन्यो भने तिमी बौद्धिक श्रमिकलाई पनि ट्रेड युनियन अधिकार हुन्छ है भनेर भन्यो।
भौतिक र चाहिँ नि बौद्धिक
बौद्धिक र शारीरिक होइन दुवैलाई हुन्छ भनेर संविधानले भन्यो। त यो संविधान कसले बनायो भने त रगतले बनेर बनाएको हो नि त।
2072 को संविधान अनुसार तपाईँले
युगान्तकारी परिवर्तनबाट जुन मुलुकमा गणतन्त्र आयो, गणतन्त्रलाई अगाडि बढाउने क्रममा चाहिँ नि सबैले आफ्ना हक अधिकारहरू खोजे होइन। श्रमिकका कुरा, दलितका कुरा, आदिवासीका, महिलाका अधिकारहरू आए। तर श्रमिकको अधिकार के पाउने त भन्दाखेरि संविधानले भने तिमीलाई ट्रेड युनियन मतलब चाहिँ गठन गर्ने अधिकार हुन्छ भनेर भनिदियो। यो राइट टु अर्गनाइजको कुराहरू गर्यो।
अनि व्याख्या ठिक छ, सिद्धान्त ठिक छ, सबै कुरा ठिक छन्, तर सिद्धान्त अनुसार चाहिँ नेपालका सङ्गठनहरू चलेनन्
मैले त्यही त मैले भन्न त्यसो भए यो सरकारले यो संविधानभन्दा माथि हो त होइन।
होइन।
संविधानले त तपाईँलाई प्रष्ट रूपमा के भनिदियो भने तिमीलाई सङ्गठन गर्ने अधिकार हुनेछ है।
तपाईँलाई मैले सोधेँ, बालेन शाह यो पाटोमा किन दौड्यो त्यसो भए खारिज गर्नुपर्छ भनेर किन बुझेर
हो, यो त नबुझेर हेर्नु, नबुझेर हो। किनभने नबुझेर भने यसो नि उहाँहरू त कस्तो भनेदेखि एउटा सस्तो राजनीति गर्नुभएको थियो
बालेन शाहले बुझेको छैन ट्रेड युनियनको महत्त्व के हो?
छैन, बुझेको देखिएन। त्यसो हो भने त यो सरकारले त्यो चाहिँ त्यो गर्न चाहँदैछ भनेपछि त बुझेको देखिएन नि त होइन। सङ्गठन स्वतन्त्रको अधिकार भनेको कुरा के हो? राइट टु अर्गनाइजको कुरा तपाईँले अघि त्यहाँ धारा 17 को कुरा गर्नुभयो। सङ्घ र सङ्गठन खोल्ने अधिकार हुनेछ, हरेक नागरिकलाई सङ्घ सङ्गठन गर्न खोल्ने अधिकार हुन्छ। तर श्रमिकको हकमा के हुन्छ? ट्रेड युनियन खोल्न पाउने अधिकार हुन्छ भनेर भनेको छ। अरू नागरिकभन्दा बेगल ढङ्गको सङ्गठन निर्माण गर्न पाउँछ भनेको छ। अरू मान्छेहरूलाई राजनीतिक दल पनि खोल्ने अधिकार हुनेछ, तर श्रमिकको हकमा चाहिँ के छ भने मतलब चाहिँ ट्रेड युनियन निर्माण गर्न पाइन्छ भन्ने अधिकार दिएको छ। त यो अधिकार आज हामीले इन्जोय गर्दै आइरहेका छौँ
त्यसो यो कुरा बुझेन बालेन शाहले, तपाईँले बुझाउनु पर्दैन, तपाईँहरू जानु पऱ्यो, बुझाउनु पऱ्यो नि तपाईँहरूले।
होइन। त्यो त त्यसो हुँदा संवादको कुरा चाहिन्छ।
तपाईँ पुग्नुभयो,
सुन्नु, त्यो त सुन्नु, संवादको आवश्यक छ कि अहिले अब सङ्घीय निजामती सेवा ऐन मतलब जारी गर्ने कुरा आइरहेको छ, मस्यौदा बनिरहेको छ। यसमा त सरकारवालाहरूसँग संवाद गर्नु पर्यो, छलफल गर्नु पर्यो, डायलग गर्नु पर्यो नि त। हामीले यो श्रमिक सङ्गठन किन निर्माण गरेका छौँ भने श्रमिकहरूको हकहितका लागि हो। हामी सेवा सर सुविधाहरू बनिरहँदा त्यहाँ हामी डायलग गर्न चाहन्छौँ, कस्तो खालको चाहिँ सरुवा नीति हुने, कस्तो खालको पदोन्नति नीति हुने, कस्तो खालको सङ्गठन गर्न पाउने अधिकार हुने भन्ने खालको कुराहरू त त्यो सेवा सर सुविधामा हुन्छ। त यो क्वालिटी बार्गेनिङ गर्ने काम कसको त भने सरकारको हो नि त। त त्यसो भएपछि स्वाभाविक ढङ्गले हामीले त्यो कुरा राख्छौँ र यो हुँदै आएको अधिकारको कुरा हो। र अब केही समस्या आए भन्ने कुरा एउटा पाटोमा रहला, तर आज खारेज गर्ने दलीय युनियन कुनै दल हुनसक्छ? मैले हेर्नुहोस्, मतलब यो आइएलओ विषयले के भन्छ नि, हरेक मतलब चाहिँ श्रमिकहरूलाई आफूलाई मन परेको आफ्नो विचार अनुसारको मतलब सङ्गठन निर्माण गर्न पाउने अधिकार छ भनेर भनेको छ। अनि तँलाई दलको युनियन भन्ने राष्ट्रिय स्वतन्त्र पार्टी त हिजो अस्ति भर्खर चाहिँ स्थापना भएको, 2 वर्ष अगाडि स्थापना भएको, अनि उनको युनियन छैन भनेर तपाईँको चाहिँ के छ भने दलीय युनियन भनेर आरोप लगाइदिएर अनि खारेज गर्ने भन्ने हुनसक्छ? त्यसमा पार्टी पनि खारेज गर्नु पर्यो राइट टु अर्गनाइजेसनको हिसाबले। त राष्ट्रिय स्वतन्त्र पार्टी आफैमा सङ्गठन हो कि होइन, राजनीतिक पार्टी हो कि होइन भन्दाखेरि हो त। भनिसकेपछि यो सङ्गठन गर्न पाउने अधिकारलाई यो कुण्ठित गर्न पाउने कुरा हुन सक्दैन। र यो आइएलओ कन्भेन्स सर थोरै कुरा म भनौँ, नेपाल त हेर्नुहोस् आइएलओको मेम्बर हो, हेर्नुहोस् आइएलओको मेम्बर, कन्ट्री मेम्बर हो होइन।
तपाईँले एउटा संवाद पनि जोड्नु भएको छ, त्यसमा दुई मत छैन। संविधानले अधिकार दिइसकेको
त्यसो हुनाले यो आइएलओबाट पारित भएको अभिसन्धि अनुसारको अधिकार यदि श्रमिकहरूले पाएन भने मुद्दा लाग्छ भोलि गएर। हिजो राजा वीरेन्द्रको शासनका सुन्नु न, राजा वीरेन्द्रको शासनकालमा पनि यो प्रतिबन्ध लगाउने काम भएको थियो।
बालेन शाहलाई मुद्दा लाग्न सक्छ? बन्देज भएको थियो,
अनि आइएलओले के गर्यो त भने तपाईँ तत्काल मिटिङ बसेर 2006मा 2005मा त्यो प्रतिबन्धलाई लगत्तै 6मा बैठक बसेर चाहिँ नि उसले नेपाल सरकारलाई र ज्ञानेन्द्र शाहलाई
ज्ञानेन्द्रको शासनकालमा चाहिँ यो प्रतिबन्ध भयो,
पत्र लेख्यो कि तिमीले यो खालको प्रतिबन्ध लाउने काम गर्नु हुँदैन है भनेर चाहिँ के छ भने उसले पत्र लेख्ने काम गर्यो। र यो त के छ भने भोलि गएर फ्रिडम अफ एसोसिएसनको त्यो कमिटी छ हेर्नुहोस् तपाईँको चाहिँ आइएलओभित्र चाहिँ छलफल हुन्छ र चाहिँ नेपालमा सङ्गठन गर्न पाउने अधिकार दियो कि दिएन भन्ने खालको कुराहरू भयो भने त त्यहाँ तपाईँ उजुरी हुन्छ। त त्यसो भएपछि के यो सङ्गठन गर्ने अधिकार दिएन भने भोलि गएर यो सरकार त अन्तर्राष्ट्रिय हिसाबले बदनाम पनि हुन्छ हेर्नुहोस्। बदनाम भएपछि भोलि गएर राष्ट्रिय अन्तर्राष्ट्रिय सहयोगहरू
बालेन सरकार बदनाम हुन सक्छ यो विषयले?
सरकार लोक हो नि त। लोकतान्त्रिक सरकार भने के हो? लोकतान्त्रिक हुँदैन, अलोकतान्त्रिक ढङ्गले जान्छ
ट्रेड युनियन खारेज गर्यो भने चाहिँ बालेन शाह अन्तर्राष्ट्रिय जगतमा चाहिँ,
होइन, बदनाम हुन्छ नि त। बदनाम यो त निरङ्कुशता भएन, स्वेच्छाचारिता भएन। सङ्गठन गर्न पाउने अधिकारलाई तपाईँले चाहिँ निश्चित गर्नु भनेको के हो?
तर जनताले त राम्रो भनिरहेका छन् नि।
को जनताले त्यसो भन्यो?
तपाईँ विश्वव्यापी रूपमा चाहिँ बालेन सरकार चाहिँ नि अलोकप्रिय बन्छ, प्रश्न उठ्छ उहाँमाथि
को जनताले त्यसो भन्यो? होइन, को जनताले भन्यो भन्नुहोस् न, मलाई भन्नुहोस् न।
सामाजिक सञ्जाल हेर्नु त, ती पनि त जनतै हुन् नि, उहाँले प्रतिक्रिया दिनुभएको छ बालेन शाहको काम राम्रो छ, ठिक छ।
होइन सुन्नु न, होइन को जनताले भन्यो भन्नु न। होइन को जनताले भन्यो कि मतलब चाहिँ नि सङ्गठनहरू खारेज गर्ने कुरा, प्रतिबन्ध लगाउने कुरा गर्नु भनेको चाहिँ जनताले मतलब बेठी भन्ने कसले भन्यो?
यो नेपाली जनताले
होइन, भनेको छैन, भन्दैन, त्यो गलत कुरा हो। हेर्नुहोस्, सङ्गठन गर्न पाउने अधिकारलाई तपाईँको चाहिँ
तपाईँहरूले भन्नुभएको छैन, जसलाई यो सङ्गठन चाहिँ भोलि खारेज भएपछि रुनुपर्छ, कराउनुपर्छ, चिच्याउनुपर्छ, तपाईँहरूले चाहिँ आफ्ना विभिन्न स्वार्थमा तपाईँले भन्नुभएको छैन, तर आम जनताले त
होइन, यसो छ, जनताहरूका आफ्नो आफ्नो सरोकारका विषय हुन्छन्। आज हामी श्रमिकहरूको पक्षबाट यो सङ्गठन गरिरहेका छौँ होइन। हामीलाई चाहिँ हजारौँ लाखौँ तपाईँको चाहिँ
श्रमिकको लागि कि आफ्नो चाहिने बचाउको लागि हो, आफ्नो हितको लागि,
होइन, श्रम के को लागि होइन, सङ्गठन भने के को लागि? श्रमिकहरूको लागि हो होइन।
केही व्यक्तिहरूको लागि।
श्रमिकको सङ्गठन भने के को लागि?
कसैलाई अध्यक्ष बन्नु छ होला, कसैलाई उपाध्यक्ष बन्नु छ होला, कसैलाई चाहिँ राजनीति गर्नु छ होला, नाम चाहिँ नि श्रमिकको, पेसागतको।
त्यो त यसो नि त होइन। सङ्गठन खोइ सुन्नु, सङ्गठन बनेपछि त सबै ढङ्ग त्यहाँभित्र पोर्टफोलियो हुन्छ, पद होला हो। सङ्गठन भने के हो? एक्लै हुन्छ त्यो सङ्गठन? कमिटी हुन्छ नि त्यो त।
तपाईँलाई म एउटा घटना जोड्छु, जवाब दिनु होला। यही सञ्चार माध्यममा चाहिँ हामीले पटक पटक प्रश्न उठायौँ। नेपालमा नर्सहरूको चाहिँ स्यालेरी छ, भत्ता छ 8,000 9,000।
9,000
राजधानीको एउटा रुमको भाडाको तपाईँलाई थाहा छ होला 8,000भन्दा बढी पर्छ।
लाज मर्दो। हेर्नुहोस् त, अब हेर्नुहोस् त, नर्सको मात्रै के, नर्स मात्रै के होइन, होइन, हामी त के छ भने जीवन निर्वाह गर्न पुग्ने तलब पारिश्रमिक हुनुपर्छ होइन, समेटित हुनुपर्छ।
अनि यो पेसागत चाहिँ अधिकार खोज्ने मान्छेहरू कहिले न सडकमा देखे न कहिले बोलेको देखे। हामीले निरन्तर संवाद उठायौँ, प्रश्न उठायौँ। अझ थप प्रश्न पारौँ। अहिले पनि राजधानीका गल्ली गल्ली खोज्ने हो भने कैयौँ चाहिँ नि कलिलाहरू, युवाहरू 8,000 9,000 24 घन्टा काम गर्न बाध्य छन्।
होइन सर, होइन, त्यति मात्रै होइन, विद्यालयमा जानुहोस्, 7 पिरियड पढाइरहेको हुन्छ।
तपाईँले खोज्नु भएको छ?
बाल शिक्षिकाहरू बिचरा त्यो बच्चाहरू जुन पढाउने बाल शिक्षिकाहरू हुन्छ नि, त्यो बच्चा आउनुभन्दा अगाडि नै ऊ विद्यालय आउनुपर्छ त्यो बाल शिक्षिकाहरू होइन। अनि त्यो घर पठाएर बिदा गरेपछि मात्रै उहाँहरू घर जान पाउनुहुन्छ। भनेपछि 7 पिरियड पढाएर पनि अगाडि पनि आएर पछाडि पनि ढिलो गएर घर जानुपर्छ। तलब कति भन्ने 8 होइन, हामीसँग
तपाईँहरूमाथि कारबाही हुनु पर्दैन? भन्ने चाहिँ नि पेसागत हितको लागि हामी चाहिँ लडिरहेको छौँ, हाम्रो सङ्गठन छ, अनि तपाईँहरू चुपचाप बसेर तपाईँहरूलाई पनि थाहा छ, अनि भन्नुहुन्छ यो महत्त्वपूर्ण छ, आवश्यक छ, कसरी आवश्यक छ त भन्नु खोजेँ कि?
त्यही त श्रम शोषण भयो भने हामीले भनिरहेको छौँ नि होइन। हामीले के भन्छ, श्रम शोषण भइरहेको छ। श्रम शोषण भएन, 8,000 तलबमा मतलब दिने, ल हेर्नु त, दिनभरि तपाईँको चाहिँ काममा लगाउने अनि 8,000 तलब, नर्सलाई 8,000 तलब।
अझ थप प्रश्न पारौँ।
त्यो एउटा मतलब चाहिँ मतलब अभिभावकले तपाईँको चाहिँ आफ्नो छोराछोरी पढाइराखेका हुन्छ, बिसौँ हजार बिसौँ लाख पैसा खर्च गरेर डाक्टर पढाइरहेको हुन्छ, नर्स पढाइरहेको, तलब कति भन्नु 12,000, डाक्टरको तलब कति भन्नु भने 20,000 है। अनि हेलमेटे मास्टर भन्छ हेर्नुहोस्, अहिले दौडिएर हरेक ठाउँमा पढाइरहेको हुन्छ। किन त भने सर्टेन ठाउँमा तपाईँको चाहिँ मतलब पुरा तलब पाउँदैन, अनि खुइ खुइ पढ्दै
त्यही भएर म तपाईँलाई सोध्दैछु, ती व्यक्ति, ती पेसागत कर्मचारीहरूको लागि कहिले यो सङ्गठन चाहिँ हितको लागि भयो त भन्नु खोज्या, कहिले उहाँहरूको लागि बोल्थ्यो त भन्नु खोज्या, कहिले बोल्ने त भन्नु खोज्या?
त्यो होइन। कहिले त हामी त त्यसो होइन, त्यसो त हामी आवाज अहिले हामी उठाइरहेका छौँ श्रमिकहरूको तलब सुविधा पारिश्रमिकहरू
तपाईँहरूलाई अप्ठ्यारो पर्दाखेरि अब चाहिँ नि यो सबै बर्बाद हुने भयो, खारिज हुने भयो, हामी हाम्रो चाहिँ पेसा चाहिँ धराममा पर्ने हो, तपाईँहरू रुवाबासी त उनीहरू के हो योभन्दा बाहेक किन होइन?
होइन, के को रुवाबासी हुन्छ? हामीले सङ्गठन गर्न पाउने जुन अधिकारहरू पाएर हामीले सङ्गठन निर्माण गरेका छौँ होइन, मतलब ऐनअनुसार प्रतिष्ठान स्तरको युनियन निर्माण गरेका छौँ, राष्ट्रिय सङ्घ निर्माण गरेका छौँ, महासङ्घ निर्माण गरेका छौँ, अन्तर्राष्ट्रिय हिसाबले हामी आबद्ध
त्यही त सङ्गठन त निर्माण गर्नु भएको छ, तर श्रमिकले, पेसागत चाहिँ व्यक्तिहरूले चाहिँ न्याय पाए त भन्नु खोज्या,
होइन, न्याय पाउनको लागि हामी लडिरहेका छौँ होइन।
कहिले पाउने त?
होइन, त्यो त यसो नि, अब आजको भोलि त नहुने भयो। सङ्घर्ष अहिले पुँजीवादी व्यवस्था छ हेर्नु, शोषण छ हेर्नु, श्रम शोषण छ, न्यूनतम ज्याला पारिश्रमिक नपाउने, थोरै तलब सुविधा दिएर तपाईँको चाहिँ के छ भने बढी मतलब काम लगाउने। जस्तो अहिले भनौँ न, के अरे अस्थायी करारमा मान्छे किन राखिरहेको छ भन्दाखेरि अस्थायी करारमा राखेपछि त्यहाँ के छ भने पेन्सन पनि दिनु परेन, उपदान पनि दिनु परेन, सामयिक सुरक्षा पनि दिनु परेन, ठेकेको थोरै तलब दिएपछि पुग्ने भयो। त्यस कारणले सरकारले तपाईँको चाहिँ मानिसहरूलाई तपाईँको स्थायी गर्दैन हेर्नुहोस् होइन।
तपाईँलाई म प्रश्न पार्छु, सरकारले यी सङ्गठन खारिज गर्न किन खोज्या भने सबै सङ्गठन पार्टीमा आबद्ध, पार्टीको निर्देशन माथिदेखि तलसम्म चल्ने, कसलाई कुन सङ्गठन राख्ने हो, कसलाई कहाँ राख्ने हुने चाहिँ नि पार्टीको अध्यक्षले निर्देशन दिने, त्यहाँबाट नियुक्ति हुने। अहिले हरेक ठाउँ यस्तै हुँदाखेरि तपाईँलाई म थोरै प्रश्न पार्नु दिनुहोस् मलाई। त्रिभुवन विश्वविद्यालयको कुरा गर्ने हो भने 398 चाहिँ प्राध्यापकहरू जसले विदेश पढ्नको लागि 5 वर्षको चाहिँ त्यहाँको भत्ता पनि खानुभयो, पैसा पनि पचाउनु भयो, त्यसपछि कैयौँ त्यहीँ फरार हुनुभयो, त्यो पैसा पनि फिर्ता गर्नु, उहाँहरू यसरी कसरी बलियो भन्दै गर्दाखेरि ती सबै मान्छे काहीँ न काहीँ पार्टीमा आबद्ध छन्।
हरू खाए
तपाईँहरूको पनि यही हो भन्नु खोज्या। यहाँ पनि कस्तो भइदियो भने चाहिँ पार्टीभित्रै लगानीकर्ताहरू पनि छन् विद्यालयमा, अरू सङ्गठनमा, त्यहीँभित्र तपाईँहरूले सङ्गठन खोल्नु भएको छ, त्यहीँबाट चाहिँ नि श्रमिकहरू शोषित भएको छन्।
होइन, यसो नि होइन, विश्वविद्यालयको कुरा गर्दा चाहिँ के छ भने त्यहाँ दलीयकरण भएर पार्टीकरण भएर विकृति विसङ्गति आएको भन्ने कुरा होइन हो।
भएको त यही हो नि।
ठिकै मतलब आइरहेको छ कुराहरू, के अरे व्यथिति आइरहेको छ, जग्गा जमिन तपाईँको हडप्ने कामहरू भइरहेको छ, हजारौँ हजारौँ पनि विश्वविद्यालयको तपाईँको चाहिँ हडपिएको अवस्था छ होइन।
ल अहिले थाहा छैन को भेट्यो ल भन्नु त। म्याक्सिमम् त तपाईँलाई म प्रश्न पार्छु, जति पनि यो अहिले डोजर चलाइयो, वास्तविक सुकुम्बासीभन्दा बढी हुकुमबासी राजनीतिक दलका नेता मान्छेहरू त्यहाँ रहेछन् भन्ने कुरा प्रश्न प्रश्न भयो त।
त्यो त यसो नि त जाँच पडताल गर्नुपर्छ। Those who are Sukumba, मतलब सुकुम्बासी छन्, उनीहरू ल्यान्डलेस छन्, त्यहीँ गएर मतलब जाँच पडताल गर्नु पर्दैन।
तिम्रो घर कहाँ हो, तिम्रो बाबुको नाम के हो, तिम्रो बाजेको नाम के हो, तिम्रो नागरिकता कहाँबाट मतलब चाहिँ लिएको छौ, तिम्रो जग्गा जमिन छ कि छैन भनेर त्यहीँ बसेर तपाईँको चाहिँ मतलब जाँच्ने काम गरेको भने गर्नु पर्थ्यो।
गर्नु भएन नि तपाईँहरूले।
तर सरकारले के गर्यो भने
न माधव नेपालले गरे, न झलनाथले गरे, न प्रचण्डले गरे, राजनीति गरिरहे त।
त्यो त गल्ती भयो। अहिले पनि किन सुकुम्बासीका नाममा राजनीति होइन, सुन्नु होइन, त्यो त गल्ती भएको छ।
तपाईँले भन्नु पाउनुहुन्छ त, तपाईँको पार्टीभित्रका मान्छे त हुन् नि त।
तर हाम्रो संविधानले के भन्यो भनेदेखि हेर्नु, धारा 37 मा लेखेको छ हरेक नेपालीलाई भूमिहीन भएर बस्ने अधिकार छैन, भूमिको अधिकार रहनेछ, सुरक्षित आवासको अधिकार रहनेछ, मतलब भूमि पाउने अधिकार छ। तर सरकारले तोकिएको ठाउँमा के भने भूमिमा मतलब सरकारले दिनेछ भन्ने कुरा। हाम्रो भनाइ यति मात्रै हो कि सरकारका प्रति सरकारले माइकिङ गरेर अब यहाँ चाहिँ खाली गर भन्ने होइन कि तपाईँहरूमध्ये यहाँ बसेका मध्येमा को वास्तविक हो कि होइन भन्ने कुरा जाँच पडताल गर्नु पर्थ्यो। तर त्यहाँबाट उठाएर घर भत्काएर बुढाबुढी वृद्ध सुत्केरी होइन बालबच्चालाई उठाएर लगेर तपाईँको चाहिँ बाहिर गएर जाँच पडताल गर्ने जुन काम भयो त्यो चाहिँ गल्ती भयो भनेर अहिले मतलब जनमत त्यो खालको आएको छ। सरकारले त्यसो गर्नु हुँदैन थियो, स्पष्ट होइन भने होइन म ठिक छ होइन, गर्नुहोस् न।
सरकारले भनिसक्यो वास्तविक चाहिँ पीडितलाई हामी व्यवस्थापन गर्छौँ, राख्छौँ, तर हुकुमवासीलाई होइन है।
पहिले मैले भन्नु खोजेँ नि, नै प्रक्रियामा मात्रै अहिले जनताको गुनासो छ कि त्यहाँ फिल्डमै गएर तिनीहरू त्यहाँ टहरै बनाएर बसेका थिए भने त्यहाँ प्रहरी जानु पर्थ्यो कि सुरक्षाकर्मी जानु पर्थ्यो, कर्मचारी जानु पर्थ्यो, प्रत्यक्ष जाँच पडताल गर्नु पर्थ्यो क्या। तिम्रो नागरिकता कहाँको छ, दार्चुलाको भएदेखि उसको चाहिँ त्यहाँ दार्चुलामा जग्गा जमिन छ कि छैन, काठमाडौँ आयो कुनै तपाईँले अनि आएर छेउमा बसेको हो कि त्यत्तिकै टहरा बनाएर, गणतन्त्र आयो यहीँ बसिहालौँ भनेर बसेको हो कि, बौद्धलाई आयो यहीँ बसौँ भनेको हो कि, अनि आएर पनि दलको मतलब चाहिँ सदस्य लिइहाल्यो कि, अनि दलका नेताहरूलाई गएर कमरेड भन्यो कि, लाल के अरे जय नेपाल भनेर चाहिँ खुसी पारेर बस्यो कि, त्यो त जाँच पडताल गर्नुपर्छ सरकारले। तर अहिले यो बालेनको सरकार लोकप्रिय सरकार भएर आएको छ, जनता के भन्दैछन्, बालेनलाई भोट दिएका थियौँ हामीले, तर आज हामीलाई उठीपास गरौँ भनेर जनता भनिरहेका छन्।
बालेनले गलत गरे, बालेनले गलत गरे यो काम।
हजुर, मैले के भनिसकेँ त, यो प्रक्रियामा गल्ती भयो, जनतालाई आतङ्कित बनाउनु हुँदैन थियो, टेरोटाइज गर्ने काम गर्नुहुन्थ्यो। बिचरा बच्चा हेर्नु त, त्यो आमा बुढी आमा अपाङ्ग मान्छेहरूलाई उठ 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 भनेर तपाईँ चाहिँ डोजर लाउनु हुँदैन थियो नि। मैले के भन्नु खोजेँ नि, त्यो टहरामा बसाएको मतलब परिवारसँग गएर जाँच पडताल गर्नु पर्थ्यो, पत्ता लाग्थ्यो नि त। एउटा बिमारी डाक्टरले तपाईँ नारी छामेर पत्ता लगाउँछ होइन, एक्सरे गरेर जमिन लाउँछ, कहाँनिर रोग लागेको छ भन्ने जस्तै त्यो मान्छे वास्तविक सुकुम्बासी हो कि हुकुमासी हो भने सरकारले पत्ता लगाउन सक्दैन थियो।
त्यही त, यो कुरा त मैले अघि पनि जोडेँ।
मैले भन्न खोजेँ नि उठ्यो
तपाईँले हिजो चाहिँ यो कुरा भनिदिएको भए प्रचण्डलाई प्रधानमन्त्री हुँदाखेरि, माधवलाई भनिदिएको भए, झलनाथलाई भनिदिएको भए तपाईँहरूले त त्यहाँ राजनीति गर्नुभयो नि त, आफ्ना मान्छे खटाउनु भयो, राख्नुभयो, भोट ब्याङ्क बनाउनु भयो। अहिले बालेनलाई त्यस्तो भने तपाईँहरूले अब भनेर के काम गर्नु?
त्यो त म त भन्छु, मतलब मैले अब होइन म त्यो त कमी कमजोरी भयो, विगतदेखि भयो। किनभने मतलब दलको कलेबर लागेर सुकुम्बासी होस् कि हुकुमबासी होस् कि आबद्ध भए, त्यसपछि दलहरू पनि
सारा सहरको चाहिँ नि हराभरा नै उजाड गर्ने काममा तपाईँहरू लाग्नुभयो।
तर तर दलहरू पनि संविधान अनुसार हिँड्न चाहेन। दलले मतलब संविधानले के भन्नु, आवासको अधिकार हुन्छ, जमिनको भूमिको अधिकार हुन्छ, त्यो अनुसारको
त्यो त बागमतीको पनि अधिकार छ, खोलाको पनि अधिकार हुन्छ, नदीको पनि अधिकार हुन्छ, सबैको अधिकार सुरक्षित गर्न सक्नुपर्छ नि।
हो नि त, हो नि त। त्यसो हुनाले सरकारी स्वामित्व भएका जग्गामा जथाभावी बस्ने कुरा बसाउने कुरा गलत थियो होइन, अतिक्रमण भएको थियो। हिजोको सरकारले, राज्यले, प्रशासनले यो व्यवस्था गर्ने काम गर्यो, किनभने त्यहाँ राजनीतिक पार्टीको कलेबर लगाउने काम भएको थियो भन्ने कुरा हो। हिजो गल्ती भयो अनि आज पनि गल्ती गर्ने भन्न खोजेको मात्रै हो कि गल्ती भयो मानवीय हिसाबले हेर्नु त होइन, मान्छेको रुवाबासी देख्नु भएन, कति भिडियोमा भाइरल भएको छ।
आज गल्ती भएको छैन, राम्रो भएको छ। सरकारले भनिसक्यो अब
अपाङ्गहरू हेर्नुहोस्, वृद्ध आमाहरू तपाईँको चाहिँ मतलब चाहिँ के छ भने अन्ध अपाङ्ग भएको मान्छेहरू राति नै तपाईँ उठ्नुपर्ने हेर्नुहोस्, त्यहाँ विद्यालय छ, त्यो वरिपरि थापाथलीकै कुरा गर्नु नि, त्यहाँ वरिपरि पढ्ने विद्यार्थीहरू थियो होला। अब कहाँ जाने उनीहरू? चन्द्रगिरी गएर तपाईँ पढ्ने कुरा हुन्छ, यहाँ कक्षा 6मा पढ्दै थियो, अब 7मा पढ्नुपर्ने होला। धेरै कुराहरू हेरेर जानुपर्छ।
सरकारले त्यत्रो आवास त्यति महँगो खडा गरेको छ, त्यत्रो लगानी गरेको छ, त्यो किन त्यो बाँझो बसिरहेको छ अहिलेसम्म?
ए बाबा, ए बाबा, ए बाबा, यो सरकारलाई के को हतार? 5 वर्षसम्म चल्ने सरकार होइन, ताते खाउँ जली मरौँ गर्ने हुन्छ है, हतारो भएन त।
हतारो भएको हो र?
एक वर्ष त भयो होला, तर एक महिना पनि भएको छैन यो सरकार आएको।
कति वर्ष भयो त यो विषय?
उसको त 5 वर्ष टाइम छ नि त, 6 महिनाको टाइम दिएर तपाईँको तयारी गर्नुपर्छ। त्यो बच्चाहरू कहाँ भर्ना हुने भन्नुहोस् त अहिले? अब वैशाख 15 देखि पढाइ हुँदैछ, स्वयम्भूमा गएर भर्ना हुने तपाईँको चाहिँ उसको मनोहराको विद्यार्थी। अब मैले भन्न खोजेको नि मानवीय, नै मानवीय कुरा हो।
यो त हेरौँ नि त, यो विषयमा प्रश्न उठाउँला। सरकारले व्यवस्था गर्छु भनिसकेको छ,
यो काम आफै सरकारले गर्नु पर्थ्यो, गरिरहेको होला, क्लियर गर्ने कुरा यसमा मैले भनेको खालि होइन,
यसको जिम्मा पनि तपाईँहरूले लिनुपर्छ। तपाईँहरूले समयमा यो काम गरिदिएको भए आज बालेन यति एग्रेसिभ भएर काम गर्नु पर्दैन थियो नि त।
होइन त्यो होइन ठिक हो, होइन यो कुरा ठिक हो, तर तातै खाउँ जरी मरौँ गर्नु हुँदैन, मानवीयताको पक्ष हुन्छ।
जनताले धेरै काम खोजेका छन् बालेनबाट छोटो समयमा। अब हेर्नुहोस् त,
ती सुकुम्बासी भनिएका मतलब मान्छेहरू कति रोयो होला हेर्नु।
अब हेर्नुहोस्, तपाईँ पनि कल्पना गर्नुहोस्।
हेर बालेनलाई हामीले भोट दियौँ, तर आज हामीले रोयो बालेनले भनिरहेका छन्।
अब चाहिँ अब यहाँ सुन्नु न, तपाईँ पनि बुझ्नुहोस्, एक दिन तपाईँ पनि चाहिँ ठ्याक्क ढाका टोपी लगाएर चाहिँ अब चाहिँ थापाथलीको एउटा किनार किनार गयो भने तपाईँ त्यहाँको बगैँचामा बस्न पाउनुहुन्छ। कस्तो राम्रो चाहिँ समय आउँदैछ।
होइन, राम्रो कुरा हो।
यो त राम्रो कुरा गरौँ न, अब राम्रो संवाद गरौँ त।
होइन होइन, हामीले गर्नुपर्ने हिजोदेखि थियो यसमा।
हिजो नाक बन्द गरेर जानु पर्थ्यो त्यो बाटोमा जाँदाखेरि, नाक छोप्नु पर्थ्यो।
होइन ठिक हो, राजनीतिक ठिक हो, मतलब सुकुम्बासीका नाममा, भूमि आएका नाममा, बागमती सुधारका नाममा धेरै धेरै घोप्लाबाजी भयो, स्वीकार्नु हो।
समिति बनाउने, सङ्गठन बनाउने, काम चाहिँ नगर्ने।
भर्ती केन्द्र बने, यो स्वीकार्नुपर्छ। हिजो गल्ती भयो तर आज पनि गल्ती गर्नु हुँदैन भन्ने कोणबाट मात्रै मैले कुरा ल्याएको हो।
पाँच तला घर भएका, ती तीन तला घर भएका चाहिँ हुकुमवासी त्यहीभित्र थिए।
ताते ताते खाउँ जली मरौँ गर्नु हुँदैन, चाहिँ बिस्तारै गर्नु सकिन्थ्यो। 6 महिनाभित्र यसलाई जाँच पडताल गरेँ। मैले अघि उदाहरण दिएँ त, एउटा डाक्टरले बिमारी भएको कुरा पत्ता लगाउँछ भने जस्तै।
हो, त्यही भएर तपाईँलाई म के अनुरोध गर्दैछु भने तपाईँहरू पनि ट्रेड युनियनको सिद्धान्तमा चलिदिनुहोस्, विधिमा चल्नुहोस्, पद्धतिमा चल्नुहोस्।
ल ठिक छ, अब जहाँसम्म होइन हो त्यसो भने खगेन सर, हामी के भन्दैछौँ भनेदेखि के अरे टाउकोमा मतलब चाहिँ दुखेको औषधि नाइटाको चाहिँ म लगाएर त जाति हुँदैन भने जस्तै अहिले ट्रेड युनियनको समस्या भनेको के हो त भन्नुहुन्छ भने विकृति विसङ्गति आयो, स्वीकार्नुपर्छ एक पहिलो कुरो।
भोलि तपाईँहरूको पनि अवस्था यही हुन्छ, तपाईँहरूको सङ्गठन खारेज हुनुहुन्छ। हो,
दोस्रो कुरो विकृति विसङ्गति आयो भने how to management, कसरी यसलाई व्यवस्थापन गर्ने भन्ने कुरामा सरकार ध्यान दिनु पर्थ्यो। तर अधिकारै खारेज गर्ने युनियनै होइन, होइन बस त्यो त यसो ऐनमा नराख्ने भए त खारेज भएन
खारिज भइसकेको छैन, बहस हुँदैछ, छलफल हुँदैछ, संसदीय समितिमा आउँछ, बहस हुन्छ, कति उपयुक्तता छ यसको,
होइन। अब राष्ट्रपालले भन्नु पऱ्यो नि त, उहाँसँग त बहुमत छ। हेर्नुहोस् अहिले बहुमतको सरकारले ड्राफ्टिङ गरेर यो ऐन ल्याउँदैछ, पार्लियामेन्टमा चाहिँ अब यो उल्टिन्छ, तपाईँ ठान्नुहुन्छ? क्रमशः उहाँहरू के भन्नु, उहाँहरूको प्रतिबद्धता पत्रमा हेर्नुहोस् त, खारेज गर्ने भनेको छैन, ट्रेड युनियन खारेज गर्ने भनेर ल्याएको छ।
देशलाई हित हुन्छ भने के फरक पर्यो त?
देशमा हित हुन्छ भने त दल पनि नराखौँ, पार्टी पनि नराखौँ, तपाईँ त्यता जानुहुन्छ भने त देशको हितको कुरा गर्नुभएको हो। अहिले त डेमोक्रेसी छ, अहिले लोकतन्त्र छ, गणतन्त्र छ। मैले के भन्दैछु भनेदेखि नाच्न जान्दैन आँगन टेढो भनेर भन्ने समस्या एकातिर छ अनि समाधान अर्कोतिर खोजेर हुँदैन। आज ठिक छ, ट्रेड युनियनका नाममा व्यवस्था मतलब चाहिँ व्यवस्थापन गर्ने क्रममा विकृति विसङ्गति भयो। जस्तो बहु युनियन स्वीकार्यो, मल्टिपल ट्रेड युनियनको कुरा चाहिँ यो आइएलओ अफिसले भन्यो, इच्छाएको मतलब चाहिँ ट्रेड युनियन निर्माण गर्न पाउने श्रमिकले अधिकार हुन्छ भनेपछि विचारका आधारमा विभिन्न युनियन निर्माण हुँदा रहेछन्, नम्बर 1 कुरा। त्यसो भएपछि विभिन्न मतलब युनियन निर्माण भयो भने आधिकारिक ट्रेड युनियनको लागि निर्वाचन गर्नुपर्थ्यो। विगतमा भएन, हेर्नुहोस् यो स्वीकार, विगत 35 वर्षमा बहुदल आएदेखि यता कहीँ पनि निर्वाचन भएन, कहीँ भयो भने पनि त्यसले क्वालिटी बार्गेनिङ गर्न पाएन र दर्तै भएका युनियनहरूले मतलब युनियन पछि गएर माग राख्ने, दाबी गर्ने, हडताल गर्ने, यो सबै काम भयो। अनि युनियनका नाममा नेताहरू पनि धेरै मतलब चाहिँ के नै मतलब देखा परे, विकृति विसङ्गति भयो। अनि सरुवामा चाहिँ अव्यवस्था भयो होइन। आज 2 महिना अगाडि एउटा सचिव सरुवा भएको छ, 2 महिनापछि अर्को सरुवा मतलब सचिव ल्याइरहेको हुन्छ। दार्चुलामा तपाईँको चाहिँ काम गरिएको चाहिँ एउटा खर्दा सुब्बा चाहिँ दसौँ वर्ष दार्चुलामा बस्नुपर्छ, सुकुममा आउन पाउँदैन। अथवा सरुवा पद्धतिमा विकृति थियो र विसङ्गति थियो, युनियनहरूले चाहिँ बोल्ने काम गरे। हो, यी सबै कुरा भएको कारण त्यसमा व्यवस्थापन गर्नको लागि के गर्नुपर्छ भने बहु युनियनलाई व्यवस्थापन गर्नलाई चुनाव गर्नुपर्छ। दर्ता भएका युनियनहरूको बिचमा चाहिँ चुनाव गर्ने, जुन युनियनले चुनाव जित्छ उसले मात्रै क्वालिटी बार्गेनिङ गर्ने, उसले मात्रै मागेर दाबी गर्ने, अरू युनियनहरूले गर्न उनीहरू अरू युनियनहरूले आन्तरिक रूपले भेला गर्लान्, कमिटी गर्लान्, मतलब चाहिँ अफिस टाइम अगाडि वा पछाडि गर्लान्। हेर्नु खगेन्द्र सर, हामी के भन्दैछौँ अहिले, विचारमा स्वतन्त्रता तर सेवा प्रवाहमा हाम्रो मेम्बरहरू निष्पक्ष हुनुपर्छ, तटस्थ हुनुपर्छ र गुणस्तरीय ढङ्गले सेवा काम मतलब गर्नुपर्छ भन्ने छ। एउटा टिचरले 10 to 5 राम्रोसँग पढाउनुपर्छ र के गर्व गर्न लायक हुनुपर्छ नि, ओहो फल्ना मास्टरले पढाएको त कति राम्रो पढायो।
त्यो पनि भएन नि त,
सुन्नु, मैले भन्नु खोजेँ नि, एउटा चाहिँ मतलब चाहिँ विद्यालयको टिचरले पढाएको कति राम्रो रिजल्ट आयो हेर्नुहोस् त भनेर जनताले भन्न सकुन्, आँखाको नानी हुन सकौँ हामी।
त्यो पनि भएन। तपाईँहरूले चाहिँ
सुन्नु, म भन्दैछु। त्यसपछि एउटा स्वास्थ्य कर्मीले तपाईँको चाहिँ बिमारीलाई सेवा दिएपछि उसले किन जीवनभर नबिर्स्यो कि आहा फल्ना डाक्टरले, फल्ना नर्सले, फल्ना तपाईँको चाहिँ अहेबले जाँच्दा त म त जाँची भएँ, बिमारी निको भएँ भनेर उसले जीवनभर सम्झ्यो। त्यस्तो खालको सर्भिस दिनु पऱ्यो भनेर हामी भन्यौँ। के त्यसमा हामीले के भन्यौँ भने विचारमा हामी स्वतन्त्र हुन पाउनुपर्छ तर सेवा प्रवाहमा निष्पक्ष, तटस्थ र गुणस्तरीय ढङ्गले काम गर्नुपर्छ भनेर हामीले हाम्रो मेम्बरहरूलाई हामीले एडभोकेसी गरिरहेका छौँ,
त्यसको काम चाहिँ सङ्गठनले चाहिँ नि गर्छ। अब ठिकै छ, सम्भव
गर्छौँ हामी। र एउटा कुरो अब रहेको कुरा आफैमा यो ट्रेनहरू भनेको त के भने मुलुकको चाहिँ आर्थिक सामाजिक रूपान्तरणको एउटा मेरुदण्ड हो। हेर्नुहोस्, यो सङ्गठन भएन भने अथवा श्रमिक शक्ति हो र अनियमित भ्रष्टाचार अन्त्य गर्नको लागि, सुशासन कायम गर्नको लागि, रिभिन्यू कलेक्सन गर्नको लागि, राजस्व चुहाटलाई अन्त्य गर्नको लागि र एउटा क्वालिटी सर्भिस दिनको लागि के छ भने आज बालेन सरकारले अथवा यो सरकारले जुन चाहिरहेको छ नि गुणस्तरीय सेवा दिने, सुशासन दिने भनेको एक्लै सिंहदरबारमा नारा लगाएर हुन्छ?
सुशासन कडी भन्नुभएको छ तपाईँहरूले, सेवा सर्भिसमा चाहिँ छिटो छरितो भन्नुभएको छ, पनि महत्त्वपूर्ण सङ्गठन यो। अब म प्रश्न आउँ त्यसमा।
हुँदैन। त्यसो हुनाले ट्रेड युनियनहरूसँग सहकार्य गर्नुपर्छ, यो सरकारले संवाद गर्नुपर्छ।
ठिकै छ, थोरै मलाई जोड्नु दिनु न अब त्यसो।
सुन्नुहोस् कि हरेक मतलब अफिसमा कार्यालयमा कसरी स्वच्छ वातावरण सिर्जना गर्ने, कसरी अनियमित र भ्रष्टाचार चाहिँ तपाईँको चाहिँ अन्त्य गर्ने, कसरी जनतालाई पब्लिक सर्भिस डेलिभरी चाँडो दिने भनेर संवाद गर्नुहोस् न तपाईँ।
ठिकै छ, तपाईँहरूले सङ्गठन खोल्नुभयो, यो व्याख्या गर्दै हुनुहुन्छ।
हामी मिलेर काम गरौँ न।
अहिले पछिल्लो समय संवाद जोडौँ त, सिंहदरबारको कुरा गरौँ।
हजुर
केही समय अगाडि मात्रै, एक महिना अगाडि मात्रै कुरा गर्ने हो भने कर्मचारी मन लाग्दाखेरि आउँथे, कोही 12 बजे पनि आइदिने, कोही 1 बजे पनि आइदिने, कोही 10 बजे पनि आइदिने।
हजुर
तर जब बालेन सरकारको चाहिँ अहिले डन्डा चलिरहेछ नि, उहाँहरूको चाहिँ सुशासन चलिरहेछ नि, सबै 9 बजेभित्र चाहिँ नि ठ्याक्कै चाहिँ सिंहदरबार पुग्छन्। अझै प्रश्न पार्नु नि, हरेक अस्पताललाई 10% शय्या चाहिँ नि विपन्न बेवारिसी वर्गलाई चाहिँ छुट्याएको थियो हरेक अस्पतालमा। यो अहिलेसम्म कसैले थाहा पाएका थिएन, अहिले यो रियल टाइममा आउनु सुरु भइसकेको छ। तपाईँले घरबाटै हेर्न पाउनुहुन्छ कहाँ चाहिँ नि विपन्न वर्गको लागि चाहिँ त्यो हस्पिटल चाहिँ बेड खाली छ, अनि तपाईँले घरमै बसेर हेर्न पाउनुहुन्छ। 2000भन्दा बढी सिट रहेछ त्यो सङ्ख्यामा।
हो नि,
अहिले उपयोगमा कति आएको छ? 900, के अरे 900 भन्दा 100जना पनि पुगेका छैनन् त्यो प्रयोग गर्ने।
ठिक छ ठिक छ।
भनेपछि बालेन सरकार आएपछि सबै कुरा हुने। हिजो यत्रा सङ्गठन हुँदाखेरि पनि मान्छे मन लाग्दाखेरि आउने, कोही 1 बजे आइदिने, कोही 3 बजे आइदिने। अनि तपाईँहरू भन्नुहुन्छ यो सबै कुरा छ, लेखिया छ, व्याख्या गरेको छ, हामीले यो सुशासन दिएका छौँ, खै त लागू भएको भन्नुहुन्छ तपाईँहरूको पालोमा?
होइन होइन होइन, हामी त नि ठगेन सर, हामी त यसकै पक्षपाती हौँ। हामीले माग गऱ्यौँ, हामीले के भने क्वालिटी होइन, सुन्नु सुन्नु, क्वालिटी सर्भिसको पक्षमा त हामीले त हेर्नु माग, हामीले के भन्यौँ, जवाबदेहीपूर्ण व्यवस्थापन निर्माण गर है तलदेखि माथिसम्म, एउटा सचिवदेखि एउटा सहसचिवदेखि एउटा मन्त्रालय कर्मचारी बिचमा होइन थरर हुनु परेको यो गर्नुपर्ने यही हो।
त्यो 1 बजे आउने, 12 बजे मन लाग्दै आउने, तपाईँहरू यसको पक्षमा हो? खै त थिएन त भन्नु खोज्या। अहिले बालेनको नाम थर भएर सबै सङ्गठन आउँछन्, किन हुनुपर्ने?
सुशासन कायम गर्नको लागि जवाबदेहीपूर्ण व्यवस्थापन निर्माण गर्ने कुरा गरेर जानुपर्छ। हेर्नुहोस्, हिजो खिचातानी भयो, यो कुरा स्वीकार्नु पर्ने हुन्छ, ठिकको कुरा हो। तर बालेनले आएर मात्रै यो कुरा भए होइन कि यो हुनु पर्यो नि त। सरकार सञ्चालन गर्ने, सुन्नु न,
फेरि जवाब दिन्छु म, एक महिना अगाडि यस्तो थिएन, कैयौँ रिपोर्ट बनेका छन्।
थियो होइन, सरकार सञ्चालन गर्दाखेरि
अहिले तपाईँले फेरि पनि समाचार हेर्नु होला, लाइनबद्ध भएर सिंहदरबारका कर्मचारीहरू चाहिँ नि 9 बजेभित्रै पुग्छन्। संवाद आएर समाचार आइरहेको थियो त।
होइन, यो त हो त 10 to 5 होइन गर्नु पर्ने कानुनमा लेखेको थिएन होइन।
अनि हिजो खै त भन्नु खोजेको त्यो भएको?
हिजो सबै कुरा उल्लङ्घन भयो भन्नु खोजेन भने जवाबदेहीपूर्ण व्यवस्थापन निर्माण हुनुको पक्षमा हामी छौँ र हामीले त भन्यौँ त विचारमा स्वतन्त्रता, सेवा प्रवाहमा निष्पक्षता, तटस्थता होइन, गुणस्तरीयता हुनुपर्छ भन्ने कुरा हामीले भनिरहेका छौँ। र हाम्रो सदस्यहरूले गरेको कामबाट के आउनु पर्यो, क्वालिटी आउनु पर्यो होइन, सुशासन कायम हुनु पर्यो, त्यहाँ अनियमित र भ्रष्टाचार हुनु भएन होइन, यी कुरा गरिरहेका छौँ नि त। यो भने के हो भन्दाखेरि हामी यो राष्ट्र जनताको सेवाको लागि पनि त्यत्तिकै प्रतिबद्ध भएर कटिबद्ध भएर काम गर्न सक्छौँ है। त्यसो भएको हुनाले आज फेरि म जोड्छु कि सरकारले जुन सुशासन कायम गर्ने कुरा गरिएको छ, क्वालिटी सर्भिसको कुराकानी गरिएको छ र तपाईँको चाहिँ सारा कुराकानी गरिएको छ भने हामीसँग संवाद गर्नुपर्छ।
तपाईँसँग किन गर्ने?
सङ्गठित फोर्स हो नि यो त, सङ्गठित तागत हो नि त यो श्रमिक सङ्गठनमा काम गर्छ, यसको लागि हो नि त, श्रमिकहरूको हकहितका लागि होइन, श्रमिकहरूको हकहितका लागि अनि तपाईँको चाहिँ आर्थिक विकास सामाजिक रूपान्तरणका लागि हामीले योगदान पुर्याउने होइन, त्यसको लागि त होइन भयो त हामी त्यही कुरा त गरिरहेका छौँ त।
यो सङ्गठनले कामै गरेन। मैले अघि जोडेँ तपाईँलाई, त्यो कुरा गलत हो, त्यो भएन नि त भन्दैछु नि, आश्रम भएन,
हामीले क्वालिटी सर्भिसको माग गरिरहेका छौँ, क्षतिपूर्ति सहितको सेवा प्रवाह हुनुपर्छ भन्ने हामीले माग गऱ्यौँ। हेर्नुहोस्, निजामतीमा यो कानुन व्यवस्था होस् भनिरहेका थियौँ, भनेका थिएनौँ। तपाईँको चाहिँ के छ भने चक्रिय सरुवा प्रणाली हो लागू होस् भन्ने हामीले भनिरहेका थियौँ, हामीले भनेको होइन र निष्पक्ष र पारदर्शी ढङ्गले तपाईँको चाहिँ पदोन्नतिको व्यवस्था होस् भन्ने हामीले भनिरहेका थियौँ होइन।
त्यो त व्यवहारमा भएन नि त भन्नु खोज्या, व्यवहारमा काम भएको छैन।
त्यो त त्यही त, त्यसो हुनाले त हामीले भनेको यही कुरा। त्यस हुनाले हाम्रो युनियनको
बालेन एकजना पात्र चाहिँ उभिँदाखेरि सारा देशभरि चाहिँ नि सबै समय अनुकूल भएर काम गर्न थालेका छन् अहिले। यो त राम्रो पक्ष हो नि।
होइन, त्यो त्यसो हुनाले त ट्रेड युनियनको चाहिँ मतलब चाहिँ सहमतिबाट, संवादबाट, सहकार्यबाट हामीले के भने देशमा सुशासन हो त, सुशासन छ।
अनि किन सङ्गठन चाहियो त, किन चाहिँ बेकारमा चाहिँ यो सबै झुन्डहरू चाहियो त भन्नु खोजे। अब जनताले विकास चाहेका छन्, सुशासन चाहेका छन्, आर्थिक बाटोमा ग्रोथ चाहेका छन्, यो पार्टी राजनीति सबै छोड्न चाहेका छन् जनताले। त्यही भएर त बालेनको पार्टीलाई चाहिँ जिताएको होइन यसपटक।
राजनीति छोडेको अरे, राजनीति कसले छोडेको, कसले छोडेको?
जनताले विचार जनताले विकास चाहेका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट दिए, त्यो राजनीतिक पार्टी हो, राजनीति गरिरहेको छ त्यसले होइन, राजनीति गरेर तपाईँको भोट लिएको होइन उसले
अब तपाईँहरू त भन्नुहुन्छ सिद्धान्त के विचार के भन्नुहुन्छ राष्ट्रभक्त।
होइन। विचार त उसको त के छ भने चाहिँ नि सही नीति विचार कार्यक्रमहरूको बारेमा हामी कुरा गर्छौँ। उसले के गरे, नौवदरवादी आर्थिक नीति कुरा गरिएको छ, नौवदरवादीले मतलब लोकतन्त्रको कुराकानी गरिरहेको छ होइन।
तपाईँहरूले गरेर के गर्नुभयो त?
अब अहिले मुलुकमा सुन्नु न सुन्नु न सुन्नु न, अहिले मुलुकमा आर्थिक विकास रूपान्तरण परिवर्तन गरेर जानुपर्ने भएको छ।
त्यही प्रचण्ड मोटाए, त्यही माधव नेपाल मोटाए, त्यही झलनाथ मोटाए, त्योभन्दा बाहेक देश केही भयो?
सरकारको नीति कार्यक्रम पनि हामी हेरिरहेका छौँ। सय बुँदे तपाईँको राष्ट्रिय प्रतिबद्धता पत्र पनि कुरा ल्याइरहेको छ। आर्थिक विकास रूपान्तरण परिवर्तन पनि कुराहरू छ। मैले के भन्नु खोजेको भनेदेखि आर्थिक विकास रूपान्तरण परिवर्तनका पनि एजेन्डालाई लिएर जानुपर्ने हुन्छ।
त्यसो यो पाटो सिद्ध्याउँ, म अन्त्य प्रश्न गर्छु।
सुशासन मात्रै होइन कि आर्थिक विकास रूपान्तरण परिवर्तनको कुरा छ, उत्पादन बढाउने, रोजगारी बढाउने, सुशासन कायम गर्ने कुरा व्यापक रूपमा तपाईँ जस्तो पनि 80-90 लाख मान्छेहरू भन्नुभएको थियो नि मलाई रविजीहरूले, अब हाम्रो त विदेशमा जानु पर्दैन, यहीँ रोजगारी हुन्छ भनिरहेको भन्ने कुराहरू गर्नुभएको छ।
त्यस्तो खालको आर्थिक विकासका कामहरूलाई अगाडि बढाएर जानुपर्ने हुन्छ। मलाई लाग्छ 100 बुँदेमा कति गर्नुहुन्छ, भोलि अब नीति विचार कार्यक्रम कस्तो ल्याउनुहुन्छ, कस्तो बजेट ल्याउनुहुन्छ, त्यो हामी हेर्नुपर्ने हुन्छ। तर मुलुकमा यतिखेर व्यापक रूपमा आर्थिक विकास गर्ने, परिवर्तन गर्ने, रूपान्तरण गर्ने, होइन, त्यो काम गर्नुपर्ने भएको छ। तपाईँको चाहिँ नि हेर्नुहोस्, अब 5-7 खरबको चाहिँ तपाईँको चाहिँ कृषि व्यापार गरेर चाहिँ हामी आयात गरेर चाहिँ गरिरहेका छौँ। 18-20 खरबको चाहिँ व्यापार घाटा छ। उत्पादन बढाउने, रोजगारी बढाउने, यी खालका जुन मतलब चाहिँ काम र अभिभारहरू छन् त्यो गरेर जानुपर्ने हुन्छ यो सरकारले। हजुर
अब यो पाटोमा अन्तिम प्रश्न, त्यसपछि हाम्रो अर्को पाटोमा संवाद गर्छौँ।
हजुर हजुर।
यदि यो सरकारले चाहिँ नि ट्रेड युनियन हटायो भने संशोधन गर्ने भन्ने पनि संवाद चलिरहेको छ, मस्यौदा ल्याएको छ भने तपाईँले संवाद जोडिसक्नु भएको छ। सकेसम्म चाहिँ नि यो ट्रेड युनियन सबै युनियन चाहिँ नि हटाउने भन्नेसम्मको चाहिँ संवाद चलिरहेको छ। सम्भवतः एउटा ट्रेड युनियन हुनु पनि सक्छ, त्यो अर्को पाटो होला।
हुन सक्छ भन्ने कुरा तपाईँ कसरी भन्नुभएको छ? जब बोल्दै बोलेन उसले, ऐनमा बोलेन
ठिक छ, यो भोलिको पाटो हो, त्यो त हुनसक्छ भने मैले हुन्छ भने पनि संवाद तपाईँले प्रश्न सोधेँ नि मैले, ठिकै छ।
होइन, उसले त नराख्ने भनिसक्यो त।
यदि भएन भने, यो हट्यो भने मानौँ अन्तर्राष्ट्रिय श्रम सङ्गठनले तपाईँहरूको लागि भनौँ यो हकितको लागि चाहिँ नि कारबाही गर्न सक्छ बालेन सरकारलाई, मुद्दा आउन सक्छ।
एकदम होइन, मुद्दा होइन कि तिमी चाहिँ के छ भने यो अभिसन्धि तिमीले अनुमोदन गरेका छौ, तिमी मेम्बर हो हाम्रो आइएलओको, होइन, तिमी चाहिँ नि एउटा के लोकतान्त्रिक सरकार हो, तिमीले ह्युमन राइट्सलाई पालना गरेका छौ, होइन, आइएलओ 848लाई, र तिमीले हाम्रो अभिसन्धिहरू विभिन्न अभिसन्धि तिमीले स्वीकारेका छौ, अनुमोदन गरेका छौ, रेक्टिफिकेसन गरेका छौ तिमीले नेपालबाट। तिमीले जस्तो खालको प्रतिबन्ध लाउने काम गर्नुहुन्छ भनेर भोलि तपाईँको प्रश्न गर्यो भने के गर्नुहुन्छ भन्नुहोस् त? संसारभरका त्यहाँ त तपाईँको चाहिँ सरकार प्रमुखहरू, श्रम मन्त्रीहरू, रोजगारदाताहरू, तपाईँको चाहिँ श्रमिकहरूको प्रतिनिधिको चाहिँ अब आइएलओमा कन्फरेन्स हुँदैछ जुनदेखि हेर्नुहोस्। र जुन जुन देशमा तपाईँको यो सङ्गठन मतलब चाहिँ के छ भने प्रतिबन्ध लगाउने काम वा फ्रिडम अफ एसोसिएसनमा भाइलेसन गर्ने काम हुन्छ, त्यसका बारेमा त्यहाँ बहस छलफल हुन्छ र नेपाल सरकारलाई वार्निङ गर्ने काम हुन्छ। हेर्नुहोस् कि तिमीले यस्तो गलत काम गर्दैछौ है, सङ्गठनमा प्रतिबन्ध लगाउने काम गर्यो भनेदेखि तिमीलाई खैरात छैन भनेर तपाईँको चाहिँ त्यहाँ भोलि वार्निङ हुन्छ। यति मात्रै होइन, यदि मतलब चाहिँ सङ्गठन स्वतन्त्रताको चाहिँ अधिकारलाई उसले कुण्ठित गर्यो भने यो सरकारलाई लोकतान्त्रिक मानिँदैन। हेर्नुहोस्, लोकतान्त्रिक मानिएन भनेदेखि अन्तर्राष्ट्रिय सहयोगका कुरा, अनुदानका कुराहरू, यी कुराहरू त क्रमशः चाहिँ मतलब चाहिँ हुन्छ, बदनाम हुन्छ यो सरकार।
यो विषय सचिनुपर्छ सरकार।
हजुर हजुर हजुर
अब अर्को पाटोमा संवाद गर्छ। ठिक छ, यो पाटोमा चाहिँ सरकारले गहन छलफल गर्ला र ट्रेड युनियनको चाहिँ हक अधिकारको चाहिँ काम गर्ला। हामी शुभकामना दिउँ, तपाईँहरू पनि शुभकामना छ।
एकदम एकदम
अब संवाद जोडौँ। यो सरकारले अर्को निर्णय गरेको निर्णय हो, महत्त्वपूर्ण निर्णय छ।
हजुर।
त्यसमा नेपाली कम्युनिस्ट पार्टीका नेताहरू पनि धेरै पर्छन् होला, सम्भवतः कर्मचारीहरू पनि धेरै पर्छन् होला। 62-63 यताका चाहिँ नि उच्च पदस्थ तहमा पुगेका व्यक्तिहरू, राजनीतिज्ञहरू, कर्मचारीहरूलाई चाहिँ विशेष गरी चाहिँ नि सम्पत्ति शुद्धिकरणको दायराभित्र ल्याउने भन्ने चाहिँ बहस जुन छ त्यसको लागि बालेन सरकारले काम पनि सुरुवात गरिसकेको छ, समिति गठन पनि भइसकेको छ। यो पाटोमा तपाईँले कसरी हेर्नु भएको छ? ठिक छ,
होइन, यो समिति आयोग गठन गरेको कुरा अब गर्नुपर्छ भने माग त हेर्नुहोस्, हामीले विगतदेखि नै बहुदल कालदेखि नै होइन, गणतन्त्र कालदेखि नै उठाउँदै आइरहेको विषय थियो होइन।
तर यसपटक हुन्छ है तपाईँहरू,
अब लम्साला, तपाईँको लम्साला आयोग पनि हिजो गठन भएर होइन,
त्यति यसपटक हुन्छ। तपाईँहरू यति ढुक्क हुनुहोस्, बालेन शाहले तपाईँहरूलाई एक एक गरेर चाहिँ अनुसन्धान गर्छ।
तर यो आयोग आफैमा कति निष्पक्ष तटस्थ हुँदैछ, सरकारको मातहत गठन गरिने मतलब चाहिँ आयोग कति स्वतन्त्र निष्पक्ष हुन्छ भन्ने कुरा हो। यसले त रिपोर्ट त सरकारमा बुझाउने भयो
अब बालेन सरकारको चाहिँ स्वभावले चाहिँ नि यो सरकारले संवाद गर्दैन, बहस गर्दैन, एक्सन सिधै एक्सन ओरिएन्टेड।
होइन। किन गर्नु पर्दैन?
अब तपाईँको पार्टीको नेताहरू कति पर्छन् अब हेर्नु,
तपाईँले त्यहाँ ढोका खोल्दै छिराइदिए त आफ्नो काम त गर्ला कि, तर कति स्वतन्त्र निष्पक्ष भन्नु हुन्छ भन्ने कुरा न्यायिक मन भएको मान्छेहरू होइन, किन सर्वोच्च अदालतको चाहिँ न्यायाधीशको उसमा नियुक्ति गरेर
तपाईँहरू भन्नु हामी तयार छौँ भन्नु न, किन यो निष्पक्ष छानबिन किन?
होइन? त यसो नि, यसो जस्तो सुकै आयोग बनाएर त हुँदैन नि त, निष्पक्ष हुन्छ हुँदैन, त्यो तटस्थ हुन्छ कि हुँदैन, सवाल यो हो क्या। तर अहिले
तपाईँ निष्पक्ष समस्या भएन नि त, तपाईँलाई अनावश्यक आरोप थुपार्नु मिल्छ त भन्नु खोजेँ।
होइन, त्यस्तो होइन, त्यस्तो होइन नि त। त्यो मतलब स्वतन्त्र आयोग भनेको तपाईँको चाहिँ नि जल्लापा उसलाई राखेर होइन, मैले आग्रह पालेको होइन, खै है जोसँग होस् न, मसँग, मलाई होस्, तपाईँलाई होस्, सबैलाई, बालेनलाई पनि हुनु पऱ्यो, प्रधानमन्त्रीलाई पनि हुनु पऱ्यो, सुन्नु न, मन्त्रीलाई पनि हुनु पर्ला होइन, सबैलाई हुन्छ।
भोलि तपाईँमाथि पनि हुन्छ, तपाईँको पार्टीको अध्यक्षमाथि हुन्छ अनुसन्धान। बालेनलाई के हुनु पर्यो त?
तर यति मात्रै भनौँ कि गणतन्त्र आएपछि मात्रै होइन, अझ बहुदल आएदेखि हुनुपर्छ भन्ने पहिलो माग हाम्रो यो रहन्थ्यो रहन्छ। दोस्रो कुरो, अहिले सबै मान्छे विज्ञहरू कुरा गरौँ न, यो आयोग कति निष्पक्ष तटस्थ ढङ्गले काम गर्न सक्छ, सरकारको मातहत रहेर होइन, मतलब त्यो न्यायाधीश लेभलको मान्छेहरू बहालवाला न्यायाधीशबाट गरेको भए के हुन्थ्यो?
तपाईँको आशंका किन त?
के पाइँदैन बहालवाला न्यायाधीश? प्रश्न त यसरी आएको छ नि। त्यस हुनाले यो आयोगको निष्पक्षताका बारेमा प्रश्न चिन्ह उठ्न सक्छ, ख्याल गर्नुपर्छ। दोस्रो कुरो, तेस्रो कुरो छानबिन त गर्नुपर्छ। हेर्नुहोस्, तपाईँको चाहिँ के अरे कार्यालयमा एउटा कार्यालय सहयोगी भएको छ, सहर बजारमा 5-7 वटा भन्दा बढी बिल्डिङ छन्, मतलब मान्छेहरूको नि, मान्छेहरूको छ नि त।
कसको? त्यो सबैले ल्याउनुपर्छ।
सुन्नु न, चप्पल लगाएर हिजो राजनीति गरेको थियो होइन, अहिले महल आलिसन महल बनाएको छ, पजेरो प्राडो चढेर हिँडिरहेको छ, कहाँबाट आयो?
हो, त्यही भएर माधव नेपालको एक, चलनाथ दुई, उहाँहरू व्यक्ति होइन नि त, यो देशको पटपट चाहिँ अभिभावक भएर चाहिँ देश चलाएका व्यक्ति हुन्, उहाँहरू व्यक्ति होइन नि त।
व्यक्तिको कुरामा नजानु, व्यक्तिको कुरा नगर्नुहोस्, होइन सुन्नु न, सुन्नु न, व्यक्तिको कुरामा नजानु न। मैले त भने 46 सालदेखि यता आएका, चाहे सेनामा होस्, चाहे प्रहरीमा होस्, चाहे न्यायाधीश होस्, चाहे उच्च पदस्थ कर्मचारी होस्, चाहे पोलिटिसियन होस्, सबैको छानबिन हुनु पर्यो
पहिलो एक नम्बरमा चाहिँ जसले पटपट यो देश चलाएका थिए कर्मचारीहरू, देश चलाउनेहरूमाथि पहिला अनुसन्धान हुनुपर्छ, त्यसपछि अरूमाथि हुनुपर्छ।
होइन? सबैमा हुनुपर्छ। तर के हुनु पर्यो हाम्रो भित्र भने निष्पक्ष हुनुपर्छ, तर त्यो स्वतन्त्र हुन सक्नु पर्यो क्या। हुन्छ कि हुँदैन यो प्रश्न त उठेको छ नि अहिले, होइन?
यो त खोजेला नि, तपाईँको नेता काठमाडौँ भएर कहाँबाट आए, कसरी आए, किन बने, कसरी बने,
त तपाईँले खोज्नु भएको छैन, तपाईँले खोज्नु भएको छैन अहिलेसम्म। यो आयोग कति निष्पक्ष र तटस्थ ढङ्गले काम गर्न सक्छ भने यो अहिले बनिरहेको सम्पत्ति छानबिन आयोग जुन बनि विश्वास छ
कुन आयोग? नेपाली जनतालाई पूर्ण विश्वास छ, यसले चाहिँ राम्रो आनन्दसँग चाहिँ नि अब चाहिँ नि भ्रष्टाचारीहरू चाहिँ ढ्याङ्ग्रो ठटाउँछ भने जनतालाई चाहिँ प्रष्टै थाहा छ।
होइन? सुन्नु न, मैले त्यसो हुनाले यसले स्वतन्त्र र व्यवसायी हिसाबले काम गर्न सकोस्, हाम्रो शुभकामना एक।
तपाईँहरूले गर्न सक्नु भएन,
तर सरकारको मातहतमा रहेर नि काम गरेर अनि फेरि यो आयोगको रिपोर्ट चाहिँ सिंहदरबारमा गएर थन्किने खालको कुरो हुनु हुँदैन कि होइन?
तपाईँहरूलाई आफ्नो भय डर होला नि त, आश्रममा अकुत सम्पत्ति कमाएको होला अनि डर छ तपाईँहरूलाई।
के को भयो डर? हामी खुला छाती खोलेर सुन्न, खुला छाती खोलेर तपाईँको के छ नि छानबिन हुनुपर्छ, प्रत्येकको हुनुपर्छ
अनि के किन यो चिच्चारो? तपाईँहरू भन्नु न, हामी बालेन शाहलाई सहयोग गर्छौँ, हाम्रा पार्टीका हरेक नेतालाई तपाईँ अनुसन्धान गर्नुहोस्।
होइन? बालेन शाहलाई किन होइन? सरकारलाई के सहयोग हुन्छ? आज सम्पत्ति छानबिन गर्ने कुरा सरकारको मात्रै एजेन्डा कुरा होइन, नेपाली जनताको एजेन्डा हो यो। सरकारको भनेर सरकारलाई सहयोग र समर्थन होइन क्या। सम्पत्ति छानबिन गरेर अकुत धन सम्पत्ति अहिले हेर्नुहोस् खगेन्द्र सर, यो नेपालको अर्थतन्त्रमा करिब 30 खरबभन्दा बढीको तपाईँको चाहिँ अर्थतन्त्र निर्माण हुने रहेछ राजस्व मात्रै। 50% त राजस्व सङ्कलन नै हुँदैन। अनि तपाईँको चाहिँ राष्ट्रिय बजेटको चाहिँ आधीभन्दा बढी रकम तपाईँको चाहिँ अनियमित र भ्रष्टाचार हुन्छ। हेर्नुहोस्, सबै चुहाट र अनियमित र भ्रष्टाचार भइरहेको छ।
तपाईँको पार्टीभित्र पनि छन् त्यस्ता मान्छेहरू।
र अघि मैले भन्दै थिएँ कि चप्पल लगाएको छ पोलिटिसियन, अब आज महल र पजेरो चढेर हिँड्छ पोलिटिसियन। हेर्नुहोस्, राजनीतिक पार्टीको नेता कहाँ ल्यायो? न कारखाना छ, विद्यार्थी केटो थियो पढ्न आएको पहाडबाट चप्पल पड्काउँदै, अहिले तपाईँको चाहिँ पुरा कालो गगल लगाएको छ, पाँच तारे होटल घटी मिटिङ गर्दैन, पजेरो घटी चढ्दैन, घरबाट एउटा सम्पत्ति चलाएको पनि छैन उसले हेर्नुहोस्। तर ऊ के छ भने यहाँ चाहिँ हेलो हाई गर्छ, गल्स लाएर हिँड्छ हेर्नुहोस् राजधानीमा। हो यस्तोको सम्पत्ति छानबिन हुनुपर्छ। तर के हुनु पर्यो भने निष्पक्ष हुनु पर्यो, तटस्थ हुनु पर्यो र स्वतन्त्र हुनु पर्यो यो आयोग भन्ने मात्रै जनताको अहिले माग हो क्या यो। यति मात्रै कुरा मैले निवेदन गर्न चाहेको।
अनि किन आशंका त भन्नु खोजेको?
के को आशंका त मैले गरेकै छैन नि, हामीले गरेकै छैन नि। निष्पक्ष हुनु, तटस्थ हुनुपर्छ र यो स्वतन्त्र भएर काम गर्न सक्नु पर्यो क्या यसले। त त्यसको लागि अहिले जुन विज्ञहरूबाट भनिरहेका छन् नि, नेक मन भएका मान्छेहरूबाट चाहिँ वास्तवमा छानबिन भएको भए राम्रो हुन्थ्यो भन्ने कुरालाई तपाईँ के अस्वीकार गर्नुहुन्छ?
कस्तो मान्छे चाहियो त अब? कहाँबाट खोज्ने त्यस्तो मान्छे?
होइन, न्यायिक मन भने के बालवाला न्यायाधीशले छानबिन गर्दा मिल्दैन थियो, सरकारले रिक्वेस्ट गर्दा हुन्थ्यो होला नि त प्रधान न्यायाधीश मार्फत भन्ने कुरा त आएको छ नि त अहिले। त्यसमाले आयोग बनिरहँदाखेरि प्रश्न चिन्ह उठाउनु हुँदैन है। जसरी कार्की आयोगको बारेमा आयो नि, दिनभरि 24 बजीसम्म आन्दोलनको उसमा हुलमा हिँडिराखेको थियो, अनि भोलिपल्ट आयोगको अध्यक्ष बन्ने कुरा त गलत कुरा हो नि त। न्यायिक मन त भएन उसको। अनि त्यो कार्की आयोग हेर्नुहोस् त, 23 गतेको चाहिँ लेख्यो अरे, 24 गतेको त उसलाई थाहै छैन अरे। ऊ त दुनियाँ तपाईँको चाहिँ के अरे संविधानको मात्र सुझाव दिन थाल्ने, अरू कानुन सुधार गर्न थाल्ने, यस्तो खालको उसमा लाग्यो भने जस्तै डिबेट हुनसक्छ। र हामी कामना गरौँ आयोग, सम्पत्ति छानबिन आयोग गठन गर्नै पर्छ, यसले छानबिन गर्नुपर्छ। तर त्यो के हुनु, निष्पक्ष होस्, तटस्थ होस्, न्यायिक मनले गरियोस्,
अब त्यसो मानौँ त ल ठिक छ, अब यो निष्पक्ष नै हुनुपर्छ, तटस्थ हुनुपर्छ, तर सुरुवात कहाँबाट?
स्वतन्त्र हुनु,
तपाईँको पार्टीबाट सुरुवात गर्ने कि सरकारबाट सुरुवात गर्ने कि कहाँबाट सुरुवात गर्ने?
सबैबाट अल should be
सुरुवात कहाँबाट भन्नु खोजे?
छानबिन हुनुपर्छ।
तपाईँको पार्टीभित्र पनि छन् नि, कोही चाहिँ सेरादारसँग जोडिएका छन्, कोही पतञ्जलीसँग जोडिएका छन्, कोही सर्वदङसँग जोडिएका छन्, कहाँबाट सुरुवात गर्ने त भन्नु खोजे?
होइन होइन, ठिक छ, सेनाबाट नै गरे हुन्छ, कोही सुने सेना होइन, सेनाबाट सुन्नु, सेनाबाट सुरु गरे हुन्छ, न्यायाधीशहरूबाट सुरु गरे हुन्छ, बालवाला वा होइन, सबैबाट गर्ने हो, सबैबाट गर्ने हो, सबैबाट गरे हुन्छ, पत्रकारहरूबाट गरे हुन्छ, होइन होइन, पत्रकारबाट सुरु गरे हुन्छ, न्यायाधीशबाट गरे हुन्छ, हुँदैन हुँदैन हुँदैन।
कि यहाँ त धेरै छन् नि त्यस्ता मान्छेहरू। पतञ्जलीबाट सुरुवात गरे हुन्छ होइन, सेरादारबाट सुरु गरे पनि होला नि त, हुन्छ, त्यसमा त केही आपत्ति छैन नि। तपाईँलाई आपत्ति हुन्छ कि हुँदैन?
तर त्यो निष्पक्ष हुनुपर्छ, स्वतन्त्र हुनुपर्छ है। त्यो भोलि जनता, नेपाली जनताले स्वीकारेको हुनुपर्छ, बायसनेस हुनु भएन। यति मात्रै कुरा हो।
हस्, यहीँ टुङ्गाइयो समय संवादलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
हस्, धन्यवाद, नमस्कार।
हस् दर्शकवृन्द, आजको संवादले चाहिँ नि पेसागत ट्रेड युनियन लगायतको पार्टमा चाहिँ संवाद गऱ्यौँ।
हस्।
सरकारले यो विषयमा चाहिँ गम्भीर भएर चाहिँ समीक्षा गर्नुपर्छ, संवाद गर्नुपर्छ, बहस गर्नुपर्छ। त्यसैले ट्रेड युनियनहरूले पनि यसको सिद्धान्त मर्मअनुसार काम गर्न सक्नुपर्छ। विगत लामो समयदेखि त्यो सिद्धान्तअनुसार काम गरेको देखेन, केही कमजोरी यहाँबाट पनि भएको छ। यी कुरा चाहिँ समीक्षा गर्दै ट्रेड युनियन पनि जोगाउनुपर्छ, त्यसको सिद्धान्तको पनि पालना हुनुपर्छ। लगायत सरकारले गरेका कैयौँ कामहरू ठिक छन्, राम्रा छन्, ती कामको पनि प्रशंसा गर्दै सरकारले जनता र देशको हितमा काम गर्नुपर्छ भन्दै आजको कार्यक्रममा आउनेसम्म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु।